हेलो एभ्रिवान, सदा आज पनि म तपाईहरुलाई नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। आजको दिनमा चाहिँ बजारमा राम्रो वृद्धि देख्न सक्छौँ, जुन भनेको चाहिँ 61 अंकको वृद्धि छ, त्यो पनि कारोबार रकमको साथ वृद्धि भएको भएर यो चाहिँ बजारको लागि एकदमै राम्रो कुरा हो। र यो हिजोको योभन्दा अगाडिको भिडियोमा पनि हामीले भनेको थियौँ बजार यसरी कन्टिन्यू फल भएर आइरहेको छ। अब चाहिँ यो यहाँ माथितिर नै हामीले रिस्क म्यानेजमेन्ट गर्ने एरियाहरू थियो, जब चाहिँ यसले चाहिँ यसरी ट्रेन्ड लाइनको ब्रेकडाउन गरेको थियो, यी एरियाहरूमा नै 2705को एरियाहरूमा नै रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ बजार रिस्क म्यानेजमेन्ट गर्नेभन्दा धेरै तल आइसक्यो। के गरी तपाईँहरूलाई बजार घट्छ जस्तो लाग्छ भने चाहिँ एउटा राम्रो ग्रिन क्यान्डलको चाहिँ कुर्नु पनि हुन्छ, कि त पनि पुल ब्याकको भनेको थियो, त्यही अनुरूप नै बजारले आज राम्रो क्यान्डल चाहिँ बनाएको छ। हामीले बारम्बार भनिरहेको छौँ बजार एकदमै बुलिस छ। लङ टाइम फ्रेम र मिड टाइम फ्रेममा हेर्ने हो भने चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ मार्केट साइडवेज भएको छ, फसेको छ र यो भनेको महत्त्वपूर्ण डिमान्डको एरियाहरू हो। बुलिस मार्केटमा यस्तो डिमान्डहरूमा आएपछि मार्केटले रियाक्ट गर्ने गर्छ र यो भनेको चाहिँ long term stock, mid cap company र फन्डामेन्टली स्ट्रङ कम्पनीहरू किन्ने चाहिँ भ्याल्यु एरिया हो। यो चाहिँ एउटा राम्रो लेभलमा चाहिँ आएको थियो भनेर चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थियौँ। आशा छ तपाईँहरूले यो एरियाहरूमा बजार घट्दै आउँदा के राम्रो कम्पनीहरू चाहिँ आफ्नो पोर्टफोलियोमा हाल्नुभयो होला र आजको दिनमा चाहिँ राम्रो तपाईँहरूलाई चाहिँ लाभ पनि मिलिसक्यो होला भनेर मैले आशा गरेको छु। अब हामी अबको दिनमा हामीले कस्तो ट्रेडिङ रणनीतिहरू बनाउने भनेर चाहिँ एनालाइसिसहरू गर्न गइरहेको छु। सरसर्ती हेर्दा यो एरियामा बजार धेरै फसेको छ, यहाँ चाहिँ धेरै रिटेलरहरू ट्र्याप भएको छ। यो एरियामा मलाई बजारले एकदमै ठुल्ठुलो मुभहरू भन्दा पनि साइडवेजवाला बिहेभियरहरू देखाउँछ जस्तो लाग्छ, किनकि यहाँ धेरैचोटि रिटेलरहरूको चाहिँ फसेको देख्न सक्छौँ हामी यहाँ। र अझ म्याक्सिमम् इन्टायर एरियाको चाहिँ हामीले भ्याल्यु हेर्छौँ भने सबैभन्दा बढी त 2680को एरियातिर गएर चाहिँ म्याक्सिमम् स्टकहरू चाहिँ रिटेलरहरूले बाई गरेको चाहिँ देखिन्छ 2680को एरियामा चाहिँ। र यो एरियाहरू भनेको मलाई चाहिँ अफसाइड मुभहरू भन्दा पनि पावरफुल अफसाइड यस्तै क्यान्डलहरू भन्दा पनि मैले चाहिँ साइडवेजवाला मुभहरू चाहिँ बजारमा एक्सपेक्ट गरिरहेको छु। हामीले स्ट्रक्चरको बेसिसमा भन्छौँ भने अब भोलिको दिनमा बजारले यो हाई जुन भनेको चाहिँ 2733 अथवा 2750 भन्दा माथि मार्केटले क्लोजिङ गर्ने अवस्था हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। बजारमा पक्कै पनि केही सर्ट टर्म ट्रेन्डहरूमा फेरि पनि रिभर्स भएको चाहिँ हुनसक्छ। एउटा चाहिँ अर्को पोजिटिभ पार्ट भनेको चाहिँ बजारले चाहिँ एउटा ट्रेन्ड लाइनको पनि ब्रेकआउट गरेको छ, त्यो पनि राम्रो म्यासिभ बुलिस क्यान्डल है विथ हाई भोल्युम छ। एउटा राम्रो सकारात्मक पार्ट हो बजारको लागि। जुन मार्केटले मोमेन्टम लिन सकेको थिएन, लगानीकर्ताहरूमा निराशा छाएको थियो, त्यो चाहिँ आज चाहिँ बजारमा केही आशावादी चाहिँ देख्न सक्छौँ। यत्रो दिन घटेको बजारलाई एकै दिन मार्केटले चाहिँ इन्गल्फ गरिदिएको छ। त्यही भएर चाहिँ बजारमा घट्दाखेरि सधैँ पोर्टफोलियो हेरेर बस्नुभन्दा पनि राम्रो राम्रो स्टकहरू चाहिँ घट्दाखेरि राख्नुभयो भने केही सर्ट टर्म लस भए पनि बजार रिकभर गर्दा चाहिँ एकैचोटि रिकभर गर्ने गर्छ। र आज चाहिँ एउटा महत्त्वपूर्ण सपोर्टको लाइनको ट्रेन्ड लाइनको लाइनमा आएर पनि बजारले चाहिँ केही रियाक्ट चाहिँ गरेको छ र आशा गरौँ यो सपोर्ट के अरे यो सपोर्टबाट फर्किएको बजार चाहिँ केही सस्टेन भएर माथिल्लो एरियाहरूमा गएर मासतिर ब्रेकआउट गरेर चाहिँ टिक्दै मासतिर नै जाओस् भनेर चाहिँ आशा गरौँ। र अबको लागि हामीले चाहिँ आफ्नो ट्रेडिङ रणनीतिहरू बनाउनुको लागि हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि यो एरियाहरूमा चाहिँ हामीले मजाले लङ टर्म स्टकहरू चाहिँ आफ्नो पोर्टफोलियोमा हालिरहेको थियौँ, फन्डामेन्टल स्ट्रङ कम्पनीहरू हालि नै रहेको थियौँ लङ टर्मको लागि र मिड टर्मको लागि चाहिँ। सर्ट टर्मको लागि चाहिँ भनेर भन्नुपर्दाखेरि यो ट्रेन्ड लाइनको चाहिँ ब्रेकआउट चाहिँ मार्केटले गरेको छ, स्टिल ट्रेन्डमा त्यति धेरै मैले चाहिँ रिभर्सलहरू चाहिँ देखेको छैन। अब भोलिको दिनमा यो एरियाहरूलाई बजारले ब्रेक गर्छ भने सर्ट टर्म ट्रेन्डहरू पनि बजारको केही सकारात्मक चाहिँ हुनसक्छ। यो एरियातिर गएर कस्तो रियाक्ट गर्छ स्टकको नेप्सेको बेसिसमा चाहिँ अनि चाहिँ बजारले चाहिँ अपसाइड समायो कि भन्ने चाहिँ भन्नु पनि हुन्छ, नत्र भने यत्रो घट्दै आएको बजारमा जस्ट एउटा पुल ब्याक पनि हुनसक्छ र फेरि कन्टिन्यू डाउन पनि दिन सक्छ बजारले। यसरी जाने है त, यसरी जाने जस्तै यो एरियामा चाहिँ, किनकि बारम्बार यो एरियामा बजारले रिजेक्सन खाएको छ, बजार चाहिँ यसरी जाने र यो एरियामा के सप्लाई फेस गरेर फेरि कन्टिन्यू डाउन गरेर यसरी पनि जान सक्ने सिनारीहरू पनि रहला आगामी दिनमा। होइन यो बजारमा साँच्चीकै स्ट्रेन्थ रहेछ, ठुलै लगानीकर्ताहरूको चाहिँ बजारमा इन्ट्री भएको रहेछ भने चाहिँ बजार चाहिँ यसरी यहाँ साइडवेज बसेर यसरी जानु पनि सक्छ। यो हाईलाई चाहिँ अलिकति महत्त्वपूर्णको साथ चाहिँ हेर्नु पनि हुन्छ। अनि चाहिँ एग्रेसिभ इन्ट्रीहरू चाहिँ हामी नेप्सेको बेसिसमा पनि लिन सक्छौँ है त। र एउटा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ आजको बजारमा के एउटा पोजिटिभ छ भने योभन्दा अगाडिको भिडियोमा मैले पिभोट पोइन्टहरू भनेको थियौँ है, मैले चाहिँ यसलाई अझ यसरी भन्दा पनि फिबोनाकीबाट चाहिँ राख्न मन लागे। मन्थलीमा जाँदाखेरि जस्तै फिबोनाकीबाट पिभोट हेर्छौँ भने ठ्याक्कै पिभोटभन्दा माथि चाहिँ आज बजारले क्लोजिङ गरेको छ, बजारको लागि एकदमै सकारात्मक कुरा हो है त। योभन्दाको अस्तिको भिडियोमा मैले के भनेको थिएँ भन्दा जब यदि मार्केटले पिभोटभन्दा माथि कारोबार गर्छ यो महिनाभरि पनि बुलिस रहने सम्भावनाहरू उच्च रहन्छ बजारको भनेको थियो। आजको दिनमा चाहिँ बजारले पिभोटभन्दा माथि चाहिँ क्लोजिङ गरेको छ। आशा गरौँ भोलि अथवा अरू ट्रेडिङ डेजमा पनि बजार पिभोटभन्दा माथि रहन्छ भने नेप्सेको बेसिसमा तपाईँले एग्रेसिभ इन्ट्रीहरू चाहिँ लिन सक्नुहुन्छ। जब पिभोटभन्दा तल जान्छ अनि म स्टप लस लगाउँछु भनेर चाहिँ है त। आज चाहिँ जस्ट क्लोजिङ गरेको छ, is a big candle है, आज जो ठुलो क्यान्डल बनेको छ सायद हुनसक्छ भोलि यस्तो माथि गएर चाहिँ कि प्रफिट बुकिङ टाइपको एउटा चाहिँ रिभर्सल क्यान्डलहरू पनि बन्न सक्छ है। यो is a big candle छ र आशा गरौँ भोलि यही एरियाभन्दा तल नगइकन चाहिँ बजार फेरि यहीँबाट चाहिँ रिटर्न गरेर मासतिर फर्क्यो भने चाहिँ एकदमै पावरफुल मुभ चाहिँ हुनसक्छ। पिभोटको बेसिसमा हामी एकदमै सकारात्मक छौँ है त। बजारमा एउटा पावरफुल इन्डिकेटर हो, यसको बेसिसमा चाहिँ म एकदमै पोजिटिभ छु बजारमा। ट्रेन्ड लाइनको पनि ब्रेक गरेको छ। योभन्दा माथितिर सस्टेन गर्यो भने चाहिँ आगामी ट्रेडिङ डेजहरूमा एकदमै राम्रो हुने चाहिँ देखिन्छ बजारको माहौल है त। र अर्को भनेको चाहिँ हाम्रो एउटा एमएसिडी इन्डिकेटरबाट पनि हेरिहाल्यौँ बजारमा कस्तो माहौल छ भनेर। ओके, एमएसिडीमा चाहिँ हाम्रो सेल सिङ्गल थियो, सेल सिङ्गल अहिले पनि भ्यालिड छ। हुन चाहिँ दुई दिनमा हाम्रो यो हल्का सेतो सेतो चाहिँ भएको छ। अझ यसमा चाहिँ ग्रिन क्रस ओभर पनि आइदियो भने चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ। एमएसिडीको बेसिसमा चाहिँ हामीलाई बाई सिङ्गल चाहिँ आएको छैन है त। यसले सेल दिएको क्यान्डल भनेको चाहिँ यो स्विङको हाई थियो, अब यो हाईलाई चाहिँ ब्रेक गर्छ कि गर्दैन, योभन्दा माथि क्लोजिङ गर्छ कि गर्दैन, त्यसलाई चाहिँ महत्त्वपूर्णको साथ हेर्नुपर्ने हुन्छ। एमएसिडीमा चाहिँ स्टिल बाई चाहिँ छैन है त। सायद एमएसिडी लिडिङ के अरे ल्यागिङ इन्डिकेटर हो, यसले चाहिँ अलिक पछि दिने गर्छ। यो हाईलाई चाहिँ अझ ब्रेक गरे पनि यसमा पनि मोमेन्टमहरू चाहिँ आउन सक्छ। एमएसिडीको बेसिसमा चाहिँ बाई छैन है त। तपाईँहरूले यदि एमएसिडीलाई फलो गर्नुहुन्छ भने आरएसआई आज हाम्रो 51मा उठेको छ, राम्रो हो, एकदमै राम्रो हो। 50भन्दा माथि चाहिँ बसेको छ, 60भन्दा माथि गइदियो भने एकदमै राम्रो हुन्छ आरएसआईको बेसिसमा पनि सर्ट टर्म ट्रेन्ड पोजिटिभ हुनको लागि। अहिले चाहिँ अलिकति यसको आरएसआईको बेसिसमा यसले सप्लाई खान सक्ने भनेको त्यही 55देखि 60को एरिया हो। भोलिको दिनमा 60भन्दा माथि गइदियो भने सर्ट टर्म ट्रेन्ड पनि बजारको चाहिँ रिभर्स हुने चाहिँ देखिन्छ। आरएसआई पनि आज एकदमै राम्रो भएको छ, क्यान्डल ठुलो भएको भए तापनि होला। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने ठ्याक्कै बजारले मिड ब्यान्ड रिक्लेम गरेको छ फेरि वान्स अगेन है। जुन चाहिँ एउटा working with lower Bollinger band थियो त्यसलाई चाहिँ मार्केटले ब्रेक गरेको छ, त्यसलाई ब्रेक गरेर चाहिँ आज मिड ब्यान्डभन्दा माथि क्लोजिङ गरेको छ बजारको लागि। त्यो पनि एउटा एकदमै राम्रो कुरा हो। र भोलिको दिनमा पनि यो मिड ब्यान्डभन्दा माथितिर बजार टिक्न पर्ने हुन्छ। यो मिड ब्यान्डभन्दा माथितिर माथितिरै टिकिरह्यो भने सर्ट टर्म ट्रेन्ड पनि बजारको चाहिँ रिभर्स भएको हुन्छ। र स्ट्रङ सर्ट टर्म ट्रेन्ड समाउन चाहिँ मार्केटले के गर्नुपर्छ भन्दाखेरिमा बोलिन्जर ब्यान्डको चाहिँ अप्पर ब्यान्डमा चाहिँ यसरी क्यान्डलहरू मोडिफाई हुँदै जान थाल्यो भने त्यो चाहिँ एकदमै पावरफुल सर्ट टर्म ट्रेन्ड हुन्छ है त। अहिले चाहिँ सर्ट टर्म ट्रेन्ड चाहिँ बजारको जस्ट रिभर्स भएको छ भनेर भन्छ। अब यो चाहिँ टिक्छ कि टिक्दैन चाहिँ त्यो चाहिँ हामीले आगामी दिनमा हेर्छौँ है त। यदि यो माथिको हाई पनि ब्रेक गर्यो र यो माथिको बोलिन्जर ब्यान्डलाई नि अप्पर साइडमा मोडिफाई गर्दै गयो भने सर्ट टर्म ट्रेन्ड स्ट्रङ हुने चाहिँ देखिन्छ। अहिले चाहिँ जस्ट रिभर्स भएको मात्र भन्छ है त। बोलिन्जर ब्यान्डको चाहिँ इन्टरप्रेट गर्ने तरिका चाहिँ त्यो हो। बजारले चाहिँ जे होस् आफ्नो एउटा मिड ब्यान्डलाई चाहिँ फेरि पनि रिक्लेम चाहिँ गर्न चाहिँ सफल भएको छ। त्यो चाहिँ एउटा राम्रो कुरा हो हामीलाई सर्ट टर्म ट्रेडिङ गर्छौँ भने। विकलीमा पनि एकचोटि बजारलाई कस्तो सेटअप बनेको छ हेरिदिइहालौँ। विकलीमा राम्रो छ। ओके, यो क्यान्डलभन्दा तल गएको थियो, योभन्दा तल गएर बजारले यहाँ केही लिक्विडिटीहरू चाहिँ पक्कै पनि लिकेको छ। योभन्दा तल गएको थियो र यो माथिको चाहिँ यो जुन यो प्रिभियस अगाडिको विकको क्यान्डल छ जुन भनेको चाहिँ हाम्रो 2685 हुन्छ। यो हप्ता 2685 भन्दा माथि क्लोजिङ गर्छ कि गर्दैन त्यसलाई हामीले महत्त्वपूर्णको साथ हेर्नु पनि हुन्छ। यदि यो हप्ता 2685 भन्दा माथि बजारले क्लोजिङ गर्छ भने पक्कै पनि राम्रो हुन्छ यो हप्ता बजारको लागि, किनकि स्ट्रङ डिमान्डवाला क्यान्डल थियो, स्ट्रङ पावरफुल क्यान्डल थियो, यो चाहिँ स्टिल भ्यालिड नै छ। यो चाहिँ सायद यो भ्यालिडेसन पनि हुनसक्छ र यो हाईभन्दा माथि चाहिँ बजारले क्लोजिङ गर्नुपर्ने हुन्छ यो हप्ता, जुन भनेको 2685 हुन्छ। योभन्दा माथि क्लोजिङ गऱ्यो भने अर्को हामीले हाई हेर्ने भनेको चाहिँ 2743 को चाहिँ हुन्छ। यदि यो एरियाहरू पनि बजारले ब्रेक गरिदियो भने बजारको सर्ट टर्म ट्रेन्ड चाहिँ रिभर्स भयो भनेर चाहिँ हामीले भन्नेछौँ। एकचोटि हामीले मेजर इन्डिकेटरहरूबाट पनि विकली फ्रेममा हेरौँ बजारले कस्तो छ। फेरि पनि आरएसआईले योभन्दा अगाडिको हप्ता चाहिँ 50को भन्दा तल गएर मोमेन्टम गुमाएको थियो। वान्स अगेन यसले चाहिँ आफ्नो मोमेन्टम रिक्लेम गरेको छ। आशा गरौँ यो चाहिँ 50भन्दा माथि नै टिकिरहोस्। एमएसिडीमा स्टिल सेलिङ नै छ, सेल भ्यालिड नै छ। यसको चाहिँ अर्थ के हुन्छ भने जबसम्म ग्रिन क्रस ओभर आउँदैन टाइमको चाहिँ कन्सोलिडेसनमा जान सक्छ भनेर चाहिँ भन्छ। क्यान्डलहरूमा पनि अलिकति इन्डिसिजन जस्तो चाहिँ देखिन्छ। यो 2740 भन्दा माथि गऱ्यो भने चाहिँ अझ सर्ट टर्म मोमेन्टम चाहिँ पावरफुल हुनसक्छ बजारको। एकचोटि हामीले मन्थलीमा पनि हेरिहालौँ। मन्थलीमा चाहिँ मन्थलीको बेसिसमा अलिकति भोलाटिलिटी बजारमा आउनुको लागि चाहिँ योभन्दा अगाडिको क्यान्डल जुन भनेको चाहिँ 2740 भन्दा माथि क्लोजिङ गर्ने अवस्था मन्थली बेसिसमा भए पनि अलिकति राम्रो मुभ चाहिँ आउन सक्छ मन्थलीको बेसिसमा पनि। मन्थली चाहिँ अलिकति लामो फ्रेमको भएर त्यस्तो उयोहरू चाहिँ केही प्याटर्नहरू चाहिँ बनेको छैन। आरएसआई 50 भन्दा 60 भन्दा तल छ, 60 भन्दा माथि क्लेम गऱ्यो भने चाहिँ सर्ट टर्म ट्रेन्ड पोजिटिभ हुन सकिन्छ मन्थली फ्रेममा पनि। जस आज बनेको क्यान्डल चाहिँ एकदम मिठो र पावरफुल क्यान्डल छ। एकचोटि हामीले सुपर ट्रेन्डबाट पनि हेरिदिइहालौँ है त बजारको कस्तो अवस्था रह्यो भनेर। सुपर ट्रेन्ड 10 बाई 1मा त पक्कै पनि बाई आइहाल्यो आज। ओके, 10 बाई 1मा चाहिँ आज सुपर ट्रेन्डको बाई आएको छ र तपाईँले सुपर ट्रेन्डको बेसिस फलो गर्नुहुन्छ भने यो क्यान्डलको चाहिँ लो ब्रेक गरेपछि चाहिँ अझ रिस्क म्यानेजमेन्ट गर्नु मन लाग्छ भने चाहिँ तपाईँले यो चाहिँ रेडमा टर्न भएपछि कि त यो आज बिग क्यान्डलको चाहिँ लो ब्रेक गरेपछि चाहिँ अनि चाहिँ तपाईँले रिस्क म्यानेजमेन्ट अनि स्टप लसहरू छ भने चाहिँ यो क्यान्डलको लोको बेसिसमा राख्न सक्नुहुन्छ। सुपर ट्रेन्ड 10 बाई 1मा बाई आएको छ, 10 बाई 2मा चाहिँ बाई छ कि छैन एकचोटि हेरौँ है त। ओके, 10 बाई 2मा बाई छैन। 10 बाई 2मा पनि भोलिको दिनमा यदि डेली टाइम फ्रेममा फेरि बाई सेटअप आउँछ भने फेरि सर्ट टर्म ट्रेन्डमा चाहिँ के रिभर्स गर्नु सक्छ पक्कै पनि। र अहिले चाहिँ 10 बाई 2ले चाहिँ सुपर टेनले चाहिँ हामीलाई बाई दिएको छैन। 10 बाई 2को सुपर टेनले बाई दियो भने चाहिँ त्यो बाई चाहिँ अलिकति सस्टेन र भ्यालिड हुन चाहिँ सक्छ। 10 बाई 1को चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ दिन्छ। 10 बाई 2को पनि बाई आयो भने चाहिँ अझै पावरफुल हुन्छ। 10 बाई 3मा स्टिल सेलिङ भ्यालिड नै छ। आशा गरौँ भोलिको दिनमा 10 बाई 2ले पनि बाई चाहिँ दियोस्।
है। एकचोटि हामीले हाइक्यानिसको पनि क्यान्डल कस्तो प्याटर्न बनाएको छ एकचोटि हेरौँ। आज ग्रिन भयो कि भएन हाइक्यानिसीमा? ओके, हाइक्यानिसीमा पनि आज ग्रिन चाहिँ क्यान्डल भएको छ। भोलिको दिनदेखि नै यसमा कन्टिन्यू ग्रिन बन्दै गयो भने चाहिँ राम्रै सकारात्मक ट्रेन्ड चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ हुनसक्छ बजारमा। यो मार्केटले चाहिँ एउटा तिनवटा मुभमा चाहिँ डाउन आएको भएर यो लो टेकन गर्न सक्ने सम्भावनाहरू चाहिँ उच्च रहन्थ्यो। त्यही भएर चाहिँ यो हाई ब्रेक गरेपछि अझ हामी बढी सकारात्मक चाहिँ हुन सक्छौँ। अहिले चाहिँ महत्त्वपूर्ण डिमान्डबाट चाहिँ बजार फर्किने कोसिसहरू चाहिँ गरेको छ है त। अब हामीले मेजर एउटा चाहिँ सब इन्डेक्सहरूको पनि हेरौँ, जस्तै ब्याङ्किङको हेरौँ है त। आज ब्याङ्किङ एकदमै राम्रो, एकदमै राम्रो मुभ दिएको थियो। सबैभन्दा मलाई खुसी लाग्यो भने चाहिँ ब्याङ्किङ बढेर नै हो। यो स्टकहरू होल्ड गरेर बस्नु लगानीकर्ताहरू वाक्क पनि भइसक्नु भएको थियो। र योभन्दा अगाडिको भिडियोमा मैले के भनेको थिएँ भन्दा ब्याङ्किङ महत्त्वपूर्ण डिमान्डमा आइसकेको छ। यसले चाहिँ 1.27को एरियाहरूमा गएपछि यसमा एकुमुलेसन गर्न जाने यो लङ टर्म स्टकहरू भनेर भनेको थियो। एक्ज्याक्टली 1.27को एरिया हिट गरेपछि जुन भनेको चाहिँ 1300 भन्दा तलको एरिया थियो, यस्तो मिठो क्यान्डल चाहिँ दिएको छ। मैले आशा गरेको छु तपाईँहरूले चाहिँ ब्याङ्किङको स्टकहरू चाहिँ यही बटमिङ एरियामा किन्नुभयो होला। मैले यसको लो ब्रेक गर्ने बित्तिकै पनि यसमा स्टप लस हिट गर्ने होइन, यसमा चाहिँ लङ टर्मको लागि स्टकहरू किन्ने हो। जुनसुकै एरियाबाट पनि ब्याङ्किङ सेक्टर चाहिँ फर्किन सक्छ। About to form the bottom भनेर भनेको थिएँ। एक्ज्याक्टली आज यस्तो मिठो क्यान्डल चाहिँ ब्याङ्किङले बनाएको छ है त। एकदमै राम्रो क्यान्डल बनाएको छ। तपाईँहरूले चाहिँ मलाई लाग्छ यसको चाहिँ यो बेनिफिट चाहिँ उठाउनु भयो होला है त। यो क्यान्डलतिर हुँदा नि हामीले चाहिँ नटिक्न सक्छ, यो लो ब्रेक गर्न सक्छ भनेको थियौँ र लो पनि बजारले ब्रेक गरेको थियो। यसको लो ब्रेक गरे पनि तपाईँहरूको स्टप लस हन्ट गरेर चाहिँ ब्याङ्किङ सेक्टर फेरि रिभर्स गर्न सक्छ भनेर चाहिँ भनेको नै थियौँ। र आजको दिनमा चाहिँ यसले एउटा जुन ट्रेन्ड लाइन छ यसलाई पनि ब्रेकआउट अलिक गर्न सकेको छैन। यो ट्रेन्ड लाइनले अझ ब्रेक गऱ्यो भने चाहिँ अझ मोर कन्फिडेन्स हामीले लिन सक्छौँ र अझ नि स्विङलाई ब्रेक गऱ्यो भने चाहिँ झनै सर्ट टर्म ट्रेडिङमा पनि तपाईँहरू चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। लङ टर्मको लागि किन्नुभएको छ भने तपाईँहरूले आज राम्रै लाभहरू चाहिँ उठाउनु भयो होला ब्याङ्किङमा। मलाई लाग्छ ब्याङ्किङ यो एरियामा बटम लगाएको हुनसक्छ, होइन यो एरियालाई अलिकति प्रोटेक्ट गर्न सकेन, फेरि फल हुँदै आयो भने चाहिँ अनि यो क्यान्डलको बेसिसमा चाहिँ risk management, short term trading गर्नुहुन्छ भने चाहिँ रिस्क म्यानेजमेन्ट गर्ने, लङ टर्म इन्भेस्टमेन्ट हुनुहुन्छ भने त अझै फेरि यो लोलाई पनि ब्रेक गरिदियो भने झन् थप्दै जाने, कि भने यो स्विङहरूलाई ब्रेक गरेपछि ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि थप्दै जाने। नेप्सेलाई चाहिँ अलिकति सपोर्ट गर्ने भनेको चाहिँ ब्याङ्किङले हो। आज ब्याङ्किङ राम्रो वृद्धि भएको भएर नेप्सेमा पनि वृद्धि देखिन्छ। भोलिको दिनमा ब्याङ्किङको राइज टिक्यो भने चाहिँ मलाई लाग्छ नेप्सेले फेरि बटम नै लगाएको चाहिँ हुनुपर्छ। यो एकदमै राम्रो राइज थियो र सबै ब्याङ्किङको लगानीकर्ताहरू जसले होल्ड गर्नु भएको छ उहाँहरूलाई चाहिँ विशेष धन्यवाद। लामो समयदेखि चाहिँ एउटा साइडवेजमा बसिरहेको बजारमा पनि आफ्नो स्टकहरू होल्ड गरेर बस्नु भएको थियो धैर्यताको साथ र आशा छ, मैले चाहिँ आशा गरेको छु यसले चाहिँ यही एरियामा चाहिँ बटम लगाएको चाहिँ हुनसक्छ ब्याङ्किङले है त। र ब्याङ्किङको एकचोटि बोलिन्जर ब्यान्डहरूबाट पनि हेऱ्यौँ, बोलिन्जर ब्यान्डबाट चाहिँ मिड ब्यान्डलाई चाहिँ रिक्लेम गर्न सकेको छैन। अझ भोलिको दिनमा चाहिँ मिड ब्यान्डभन्दा पनि मास्तिर यसले क्लोजिङ गऱ्यो भने चाहिँ एकदमै राम्रो चाहिँ सकारात्मक माहौल चाहिँ हुनसक्छ ब्याङ्किङमा। एमएसिडीमा सेल सिग्नल छ, आरएसआईले चाहिँ अलिकति पावर गेन गर्न खोजेको छ, आरएसआईले पनि लगभग ट्रेन्ड लाइनको चाहिँ ब्रेक चाहिँ गर्न खोजेको छ। भोलिको दिनमा पनि ब्याङ्किङमा वृद्धि हुने, मिड ब्यान्डभन्दा माथि गयो भने चाहिँ सर्ट टर्म ट्रेडिङ एकदमै राम्रो हुने चाहिँ देखिन्छ। अझ मोर कन्फिडेन्सको लागि चाहिँ यो हाई र यो हाईहरू चाहिँ ब्रेक गर्नु पनि हुन्छ है त ब्याङ्किङमा। एकचोटि आज सेन्सिटिभ फ्लोट इन्डेक्स पनि हेऱ्यौँ, राम्रो वृद्धि थियो सेन्सिटिभ फ्लोट इन्डेक्समा पनि है। सेन्सिटिभ फ्लोटमा पनि 2.5 को चाहिँ वृद्धि देखिन्छ, एकदमै सकारात्मक हो बजारको लागि है। सेन्सिटिभ फ्लोट अलिकति साइडवेज र डलनेसमा बसिरहेको छ। यो नेप्सेको जति महत्त्वपूर्ण हुन्छ यो इन्डेक्सको पनि त्यत्तिकै धेरै महत्त्वपूर्ण हुन्छ। र सेन्सिटिभ इन्डेक्स चाहिँ साइडवेजमा बजार फसिरहेको भएर यसमा पनि 3 मुभमा चाहिँ बजार डाउन छ। अब यो चाहिँ अलिकति हेर्न पनि हुन्छ कस्तो प्याटर्न गर्छ यसले भनेर चाहिँ। इम्पल्सिभ मुभ पछि साइडवेजमा बजार बसेको छ। यदि भोलिको दिनमा यो हाई ब्रेक गर्छ, जुन भनेको 155को हाईलाई सेन्सिटिभ फ्लोटले पनि ब्रेक गर्छ भने बजारमा चाहिँ पक्कै पनि ट्रेन्डहरू चाहिँ रिभर्स भएको हुनसक्छ। सेन्सिटिभ स्ट्रेन्थ इन्डेक्समा धेरै पछि चाहिँ आज मोमेन्टम गेन गरेको छ है त। यो भनेको चाहिँ नर्मली राम्रो कम्पनीहरू बढेपछि यस्तो देखिन्छ। अझ यो हाईहरू ब्रेक गर्दै गयो भने चाहिँ एकदमै राम्रो हुने चाहिँ देखिन्छ। विशेषको साथ सेन्सिटिभ इन्डेक्सलाई पनि हेर्नु होला है। यसले चाहिँ लोहरू ब्रेक नगरिसक्यो भएर महत्त्वपूर्ण डिमान्डमा बजार बसेको थियो, महत्त्वपूर्ण डिमान्डबाट चाहिँ के उठ्ने प्रयासहरू गरेको छ। आशा गरौँ यसले चाहिँ अझ यो हाईहरू यो हाई पनि ब्रेक गर्दै गयो भने फेरि बजार बुलिस लयमा फेरि सर्ट टर्ममा पनि फर्किने भन्नेहरू चाहिँ भन्न सक्छौँ। धेरै पछि सेन्सिटिभ फ्लोटमा पनि आज एउटा मिठो क्यान्डल बन्दा चाहिँ एकदमै खुसी लागेको छ है त। बजार टिक्नको लागि सेन्सिटिभ फ्लोट बढ्न पर्ने हुन्छ है त। ब्याङ्किङ र सेन्सिटिभ फ्लोट बढ्यो भने मात्र अनि चाहिँ बजारको राम्रो लयहरू चाहिँ टिक्न सक्छ है त। यो लयहरू चाहिँ टिकोस् भनेर चाहिँ आशा गरौँ। बोलिन्जर ब्यान्डभन्दा माथि रिक्लेम गरेको छ, साइडवेज फसेको छ है। र अर्को भनेको चाहिँ हामीले फाइनेन्स है त। फाइनेन्समा धेरै पछि वृद्धि देखिएको छ आज, धेरै पछि लगानीकर्ताहरूलाई धेरै निराश पनि बनाएको थियो। सबैजनालाई चाहिँ एकदमै बधाई है त, जसले फाइनेन्स पनि होल्ड गरिरहनु भएको थियो। मैले चाहिँ अलिकति तल जानुसम्म आउन सक्छ कि भनेर चाहिँ भनेको थियो र यसलाई चाहिँ मैले पहिला पनि के भनेको थिएँ, बढ्दाखेरि भन्दा पनि तपाईँहरूलाई चाहिँ घट्दाखेरि किन्नको लागि चाहिँ मैले सल्लाह दिएको थिएँ। जब यो स्विङहरू ब्रेक गर्दाखेरि नै अलिअलि अलिअलि राख्दै गयो भने चाहिँ तपाईँहरूलाई बेटर नै हुने देखिन्थ्यो। अझ मैले चाहिँ अलिकति 1.27को एरियासम्म चाहिँ आउँछ कि जस्तो चाहिँ लागेको थियो। त्यो भनेको जुन 2200को हुन्थ्यो, बजारको लगभग 2288सम्म आएर चाहिँ बजारले चाहिँ फर्केको छ। अहिले चाहिँ ब्याङ्किङमा पनि राम्रै लय चाहिँ समातेको छ है त। आजको क्यान्डल भोल्युम कतिको छ ब्याङ्किङको? भोल्युम भने त्यस्तो ठुलो आएको चाहिँ छैन है, क्यान्डललाई सपोर्ट गर्ने भोल्युमहरू चाहिँ छैन। ब्याङ्किङमा चाहिँ अब यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ कि गर्दैन भनेर हामीले हेर्न पनि हुन्छ। जुन एउटा चाहिँ माथिबाट आएको लामो ट्रेन्ड लाइन छ, एउटा बेरिस ट्रेन्ड लाइन छ, यसलाई चाहिँ ब्रेक गर्न पनि हुन्छ। ब्याङ्क फाइनेन्स सेक्टरले फाइनेन्समा चाहिँ तपाईँहरूले इन्ट्री गरिहाल्नुहुन्छ भने स्टकहरूलाई चाहिँ अलिकति बढी फोकस गर्नु होला। एग्रेसिभ इन्ट्री भन्दा पनि मलाई चाहिँ लाग्छ यसमा चाहिँ तपाईँले ट्रेडिङको लागि मात्र क्यापिटल एलोकेट गर्नु होला। ब्याङ्किङ लामो फ्रेममा चाहिँ अलिकति मोमेन्टम गुमाएको छ र एउटा चाहिँ फलिङ वेज प्याटर्न हो। यो फलिङ वेज प्याटर्नको चाहिँ यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने फलिङ वेज प्याटर्न भ्यालिड हुने हुन्छ र कारोबार रकममा चाहिँ उल्लेखनीय वृद्धिहरू आउनुपर्ने हुन्छ है। कारोबार रकममा चाहिँ राम्रो वृद्धिहरू आउनुपर्ने हुन्छ र अनि falling wedge pattern with high volume break गर्छ भने फाइनेन्समा हामीले सर्ट टर्म ट्रेडिङको लागि चाहिँ इन्ट्री गर्न सकिन्छ, तर एकदम स्टप लस राखेर है, स्टकहरूमा चाहिँ स्टप लस राखेर चाहिँ इन्ट्री गर्ने। आजको दिनसम्म नि भन्दा फाइनेन्समा चाहिँ मैले चाहिँ अझ पनि इन्ट्री चाहिँ भेटेको छैन। यसमा चाहिँ अलिकति प्याटर्नहरूको कन्फर्मेसन भएपछि मात्र इन्ट्री लिनु होला है। यसमा चाहिँ अलिक प्याटर्नहरूको कन्फर्मेसन भएपछि, कारोबार रकमहरूमा वृद्धि भएपछि अनि चाहिँ लिँदा बेटर हुन्छ। होइन यो एरियामा टिक्न सकेन भने चाहिँ तपाईँको चाहिँ यो अलिकति तलतिर आउँदाखेरि अनि चाहिँ यो हल्का लोहरू ब्रेक गरेर आउँदाखेरि चाहिँ अनि चाहिँ तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। मैले यो बेला पनि भनेको थिएँ फाइनेन्स बढ्दा भन्दा नि घट्दा चाहिँ किन्दा बेटर हुन्छ। अब चाहिँ बढ्दा कतिखेर किन्ने भने यो चाहिँ जुन एउटा फलिङ वेज प्याटर्न छ यसको ब्रेक गरेपछि अनि रिट्रेस गर्दाखेरि अथवा कस्तो प्याटर्नहरू बन्छ त्यसको बेसिसमा चाहिँ हामीले गर्ने। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने लोवर बोलिन्जर ब्यान्डभन्दा तलै छ, अप्पर बोलिन्जर ब्यान्डलाई मोडिफाई गऱ्यो भने झन् पोजिटिभ हुन्छ। 10/2 सेलिङ नै छ, 10/2 पनि बाइङ आयो भने अझ बेटर हुन्छ मार्केटको। अरू के के छ, आरएसए र एमएसिडी पनि हेऱ्यो, आरएसए 45मा छ, मोमेन्टम त्यति गेन गरेको छैन। एमएसिडीमा स्टिल सेल सिङ्गल भ्यालिड नै छ। अबको लागि चाहिँ यसले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा एमएसिडीमा पनि बाई सिङ्गल आउनु पऱ्यो, जेरो लाइनभन्दा माथि गइदियो भने बेटर, आरएसए 60भन्दा माथि गइदियो भने झन् बेटर, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि कारोबार गर्नु पऱ्यो र भोलिको दिनमा हाई भोल्युमको साथै फलिङ वेज प्याटर्नलाई ब्रेक गर्छ भने अनि चाहिँ हामीले टाइट स्टप लस भन्ने है, फाइनेन्समा चाहिँ एकदमै टाइट स्टप लसको लागि चाहिँ को साथ चाहिँ इन्ट्री गर्ने। र मैले चाहिँ के भनेको छु, यो चाहिँ मोमेन्टम नटिक्न सक्छ, करेक्टिभ मात्र राइट चाहिँ जान सक्छ गए पनि फाइनेन्समा भनेर चाहिँ भनेको छु। एउटा चाहिँ होइन पावरफुलै मुभहरू दिन थाल्यो, यसरी माथि जाने हल्का रिटेस्ट गरेर यसरी पावरफुल मुभ विथ भोल्युमको साथ जस्तो हाई गऱ्यो भने चाहिँ अनि चाहिँ पावर यसमा पनि राम्रो मुभहरूको चाहिँ आशा गर्न सकिन्छ। मैले चाहिँ यसमा चाहिँ करेक्टिभ इम्पल्सिभ भन्दा नि करेक्टिभ मुभको चाहिँ एक्सपेक्ट गरेको छु है त। फाइनेन्स सेक्टरमा चाहिँ स्टप लसको साथ चाहिँ ट्रेड गर्नु होला। डेभलपमेन्ट ब्याङ्क हेरौँ एकचोटि। डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो क्यान्डल बनेको छ आज। कारोबार रकम भने चाहिँ पक्कै पनि धेरै छैन र यो एउटा चाहिँ स्विङको चाहिँ यसले ब्रेक नगरेसम्म चाहिँ स्टप लसहरू हिट नहुन सक्छ भन्ने भनेको थियो। तपाईँहरूले चाहिँ सर्ट टर्म ट्रेडिङ गर्ने स्टकहरूमा चाहिँ यदि स्टप लस हिट भएको छ भने स्टप लसहरू लगाउन पनि सल्लाहहरू चाहिँ दिएको थियो। महत्त्वपूर्ण सपोर्टभन्दा चाहिँ तल छ बजार। अब यो वृद्धि चाहिँ के गर्छ हेर्नुपर्ने हुन्छ। यसरी जाँदाखेरि यो ट्रेन्ड लाइनले सप्लाई फेस गरेर फेरि कन्टिन्यू डाउन आउँछ कि होइन, यो ट्रेन्ड लाइनले रिक्लेम गरेर यसरी अप जान्छ, यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ है त। तपाईँको 3 मुभमा डाउन आएको छ, लगभग आफ्नो एउटा लो ब्रेक गरे पनि सकेको थियो, यसले आफ्नो लो ब्रेक गरेर 1.27को एरियाबाट यो बजार फर्केको थियो, सकारात्मक नै हो। अब चाहिँ यसले ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ गर्यो भने चाहिँ एकदम राम्रो हुने देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति तपाईँहरूको चाहिँ फन्डामेन्टली स्ट्रङ र मिड क्याप कम्पनीहरूमा चाहिँ चाम आउन सक्ने सम्भावना एकदमै धेरै छ। जस्तै हाइड्रोको जस्तै एउटा चाहिँ लो क्याप कम्पनीहरू चाहिँ एकदम टप जोनमा पुगिसकेको छ, त्यसमा चाहिँ डिस्ट्रिब्युसन प्याटर्न डिस्ट्रिब्युसनहरू चलिरहेको भएर तपाईँहरूले चाहिँ फन्डामेन्टली स्ट्रङ र मिड क्याप र हाई क्यापलाई फोकस गर्नुभयो भने एकदमै राम्रो हुने चाहिँ देखिन्छ। भोलिको दिनमा यो हाईहरूलाई ब्रेक गर्छ भने एकदमै सकारात्मक। डेभलपमेन्ट ब्याङ्कमा ट्रेन्ड लाइनको पनि ब्रेक आएको छैन, यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्छ भने र यहाँ चाहिँ यस्तोवाला प्याटर्नहरू बन्छ कि बन्दैन हेर्ने होइन, त्यो गर्न सकिने, यसलाई जस्ट रिटेस्ट गरेर कन्टिन्यू डाउन जान थाल्यो भने चाहिँ अलिकति नकारात्मक।